पर्छ। हामी नारी बाँच्न पाउनै पर्छ। बलात्कारीलाई फाँसी they. We demand justice. We demand, we demand, we demand. घरकी चेली मार्न पाउँदैन, घरकी चेली मार्न पाउँदैन, आमा मार्न पाउँदैन, बहिनी मार्न पाउँदैन। नारी हामी जागिसक्यौँ, पद्मकन्या मौन बस्दैन, पद्मकन्या जागिसक्यो। सडकदेखि सदनसम्म अब हामी मौन बस्दैनौँ। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी they. We demand, we demand, we demand, we demand justice for, justice for इनिशालाई अन्याय भयो, इनिशालाई न्याय दे, इनिशालाई न्याय दे। सरकार कहाँ मौन छ? सरकार कहाँ मौन छ? सरकार किन मौन छ?
नारीमाथि प्रहार, नारीमाथि प्रहार, नारीमाथि प्रहार, नारीमाथि प्रहार, नारीमाथि प्रहार। My body, my body, my body, my body. Justice for, justice for, justice for, justice for, justice for, justice for, justice for. नारीको सम्मान, नारीको सम्मान, नारीको सम्मान, नारीको सम्मान, छोरीको सम्मान, छोरीको सम्मान, छोरीको सम्मान, छोरीको सम्मान, नारीको सम्मान, नारीको सम्मान। छोरीमाथि प्रहार, छोरीमाथि प्रहार। मेरो शरीर, मेरो
हातमा रेश्मिकालाई न्याय दे भन्ने एउटा पम्पलेट लिएर बस्नु भएको छ माइती घरमा, होइन? यो घटनाको विशिष्ट जानकारी गराइदिनु न, के के हो, खासमा के भएको हो?
नमस्कार, मेरो नाम चेतना सुवा, खोटाङ जिल्ला दिप्रुङ जिचुमा गाउँपालिका 4 बतासे हो मेरो घर। मेरो भाउजू रेश्मिका सिवा, रेश्मिका परियार, उहाँलाई चाहिँ अफिसबाट घर फर्केर आउँदै गर्दा घर पुग्न 25 मिनटको बाटोको दूरीमा चाहिँ मेरो भाउजूलाई बलात्कारपछि विभत्स तरिकाले समूहद्वारा हत्या भएको छ। त्यसैले अहिलेसम्म हामीले न्याय पाएको छैन। 6 महिना 7 महिना लागिसक्यो। मेरो भाउजूलाई भोलि 30 गते 7 महिना लाग्छ र पनि अझैसम्म हामीले न्याय पाएको छैन। रेश्मिकाको लागि कुनै पनि स्थानीय राजनीतिक दलका नेताहरू, स्थानीय व्यक्तिहरू कसैले पनि आवाज नउठाएको। जुन दिन मेरो भाउजूको घटना घट्यो त्यो दिनदेखिको जेनजी आन्दोलन स्टार्ट भएको, त्यसपछि राजनीतिक दल के अरे चुनावी माहौलको बेसी यो भएर कुनै पनि मेरो भाउजूले न्याय पाउनु भएन। पुलिस प्रशासनले पनि अहिलेसम्म ढिलासुस्ती तरिकाले लाखै पखै 2 महिनामा आउँछ, 4 महिनामा आउँछ, 5 महिनामा रिपोर्ट आउँछ भनेर अहिलेसम्म ढिलोसुस्ती गरेर हामीलाई आश्वासन देखाउनका लागि थकावटमा अहिले हामीलाई उसले सान्त्वना दिनका लागि उसले हामीलाई बयानहरू गराइरहेको छ। त्यो घटनामा संलग्न व्यक्तिहरू खुल्याम तरिकाले हिँडिरहेको छ र हामीले न्याय पाएको छैन। त्यो घटनामा दीपक सार्की नामकको 14 वर्षीय व्यक्तिलाई मात्रै सुधार केन्द्रमा राखिएको छ र उसको बयान चाहिँ अहिलेसम्म मैले मात्रै गरेको हो भन्ने तरिकाले उसले चाहिँ बयान गरिराखेको भएर पुलिसले चाहिँ हामीलाई त्यही मात्रै भनिराख्नु भएको छ। शङ्कास्पद व्यक्तिको कुनै पनि अनुसन्धान छैन। पुलिसलाई सजिलो भयो कि उसले मैले हत्या गरेँ भनेर अरू व्यक्तिलाई खुल्याम तरिकाले छोडिदिनु भएको छ। त्यस्तो खालको घटनालाई पनि निहालेर नहेर्ने खोटाङ जिल्लाको डिएसपीलाई म यहीँबाट क्वेसन गर्न चाहन्छु, तेरो कुर्सी खाली गर, होइन भने हामी अन्याय परेको पीडितलाई न्याय दे। अलिकति घटना स्थलदेखि कति मिटरसम्म दूरीमा अनुसन्धान गर्नुपर्छ भन्ने पुलिसलाई ज्ञान हुँदैन। हामी पीडित परिवारले मेरो भाउजूको घटना घट्दाखेरि हामीलाई त्रसित हुन्छ त्यो बाटो हिँड्दाखेरि। त्यही भएर हामीले निहालेर हेर्दाखेरि हामीले घटना घटेको 1.5 महिनापछि शङ्कास्पद व्यक्तिको कपडा भेट्यौँ। कपडा भेटेर पनि हामीले पुलिस प्रशासनलाई बुझाउन जाँदाखेरि पुलिस प्रशासनले लिन मानेन। हामीले शङ्कास्पद व्यक्तिलाई शङ्का गरेर हामीले दायरामा राखेको छौँ। तपाईँहरूले यसरी तरिकाले तपाईँहरूले हामीलाई यो व्यक्तिको कपडा त्यो व्यक्तिको कपडा भन्दै लिएर यहाँ बुझाउनु भयो भने त्यो हत्याराहरू भाग्न सक्छ। हामीले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको छौँ। हामीले तपाईँहरूलाई जसरी पनि हामी न्याय दिन्छौँ भन्ने तरिकाले हामीले आश्वासन राख्यो। अहिलेसम्म पनि हामीलाई न्याय दिएन। त्यो कपडा फर्काइसक्यो। हामीले जाहेरी दिँदाखेरिसम्म किटानी जाहेरीसम्म लिन मानेन। हामीले तपाईँहरूलाई गरिरहेको छौँ अनुसन्धान, तपाईँहरू ढुक्क परेर बस्नुहोस्, हामी हत्यारालाई पक्रिन्छौँ भन्यौँ। अहिलेसम्म पक्रिएको छैन शङ्कास्पद व्यक्ति। त्यो कपडा फर्काएर हामीले त्यो कपडा घरमा राखेको छौँ। के यो कपडा हामीले घरमा राख्ने हो? घरमा कपडा राखिन्छ भने किन पुलिस प्रशासन राखिन्छ? किन एउटा जिल्ला प्रहरी कार्यालयमा एउटा केही अनुसन्धान हुँदैन भने, डिएसपी जस्तो व्यक्तिले पनि अनुसन्धान गर्दैन भने अब हामीले कसरी न्याय पाउने? रेश्मिका परियार जस्तो व्यक्ति, इनिशा बिक, त्यो रेश्मिका परियारको हत्यारालाई हामीले बेलैमै कारवाही गर्न सकेको थियौँ भने अहिले एनिसा बहिनीको पनि हत्या हुन सक्दैन थियो। किनकि यो नेपालको कानुन कमजोर भएको कारण हामी नारीहरू दिनदिनै बलात्कार भएको छौँ। एउटा स्कुलमा पढ्न जान्छौँ, एउटा मतलब के अरे प्रिन्सिपललेसम्म बलात्कार गरेको हामीले सुनिरहेको छौँ। यो के हो? हामी नारी भएर बाँच्नु पाउने अधिकार हुँदैन भने हामी अहिले फाँसी लगाएर यहीँ मर्न तयार छौँ। यदि नारी भएर बाँच्न अधिकार दिन्छस् भने दह्रो कानुन बना सरकार, होइन भने हामी फाँसी लगाएर मर्न तयार छौँ। हामीले धेरै अन्याय सह्यौँ, धेरै मौन भएर बस्यौँ। अब हामी मौन भएर बस्न सक्दैनौँ। हामी नारी बलात्कृत हुन जन्मेको होइन। एउटा बलात्कारी हत्यारालाई पनि जन्माउने एउटा नारी हो। यी पुरुषहरूले किन नारीलाई सम्मान गर्दैनन्? किन हामी बेइज्जती भएर बाटो बाटो खोल्सा खोल्सामा हत्या भएर लडेर मर्नु परेछ? मेरो भाउजूको घटनास्थलमा 150 मिटर तल घिसारी घिसारी बलात्कार गरेर अनि लास फालिएको छ। 150 मिटर 14 वर्षको नाबालक दीपक सार्कीले मात्रै घिसार्न सक्छ। त्यो गोरेटो अहिले पनि हेर्न जाँदाखेरि त्यो झारेर घिसारेको त्यो ठाउँ, त्यो गोरेटो अझैसम्म मेटिएको छैन। हामीलाई कुनै पनि राजनीतिक दलका नेताहरू कसैले पनि सपोर्ट गरेनन्। त्यो ठाउँको दलित महिलाहरू कसैले पनि आवाज उठाएन, बोल्नुपर्ने ठाउँमा कसैले सपोर्ट गरेन। हामीलाई सान्त्वना मात्रै दिनको लागि सबैले हौसला गरे। हामी पनि मन भएर बस्यौँ। देशको स्थिति पनि त्यस्तै थियो। त्यस कारणले अब हामी सेलाएर बस्दै छैनौँ। रेश्मिका परियारको लागि सबैजनाले सहयोग गरिदिनु होला, आवाज उठाइदिनु होला। अब कुनै पनि नारी बलात्कृत भएर हत्या नहोस्। अब कुनै पनि बलात्कारीहरूलाई, हत्याराहरूलाई सजाय होइन, फाँसीको सजाय हुनुपर्छ, फाँसी हुनुपर्छ। यदि फाँसी हुँदैन भने हामी फाँसी लगाएर मर्ने तयार छौँ। म यति भन्न चाहन्छु।
अब यहाँले भने जस्तो रेश्मिका परियार यहाँको भाउजू होइन, रेश्मिका परियारको बलात्कारपछि नै हत्या भयो जुन यहाँले भन्नुभयो र अहिले एकजनालाई मात्रै कानुनले अनुसन्धानमा राखेको छ।
हजुर हजुर, शङ्कास्पद व्यक्तिलाई
शङ्कात्मक जस्तो यहाँले शङ्कात्मक व्यक्तिको कपडा लिएर जाँदा पनि त्यहाँको जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म लिन मानेन, ती व्यक्तिको खोजी तलासी र अनुसन्धानमा लिन सकेन कानुनले, होइन?
लिन मानेन, त्यो कपडा हामीसँग छ। हजुर,
यस सन्दर्भमा यहाँको ध्यान आकर्षण छँदैछ। जस्तो अब रेश्मिकाको बलात्कारपछि हत्या भयो, यहाँको दाइ कहाँ हुनुहुन्छ अहिले?
मेरो दाइ घरमा हुनुहुन्छ, उता पनि सकेसम्मको लागि उहाँहरूले प्रोसेस गरिरहनु भएको छ। अहिले हाम्रो कहाँ गएर बोल्ने, हाम्रो सुनिदिने मान्छे नै ठाउँमा छैन भने त्यो स्थितिले हामीले नयाँ सरकार रवि दाई, बालेन दाई, खगेन्द्र सुनार दाईहरूको आशा राखेको छौँ। हामी जस्तो महिलालाई अब बलात्कार र हत्या हुन दिनु भएन। उहाँहरूले फाँसीको सजाय चाहिँ कानुनमा लेख्नु पर्यो। हामी योमा भन्न चाहन्छौँ
नयाँ संविधानमा बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने यहाँहरूको माग हो।
फाँसीको सजाय हुनु पर्यो। यदि फाँसीको सजाय अब उहाँहरूले राख्न सक्नुहुन्न भने अब महिलाहरू सबैले फाँसी लगाएर मर्न तयार छौँ हामी। किनकि जन्मेपछि स्वतन्त्र तरिकाले बाँच्न पाइँदैन भने हामी बाँच्नुको अर्थ के रहन्छ यहाँ नेपालमा, के रहन्छ अर्थ? त्यही भएर म मेरो भाउजूलाई एकदमै तडपाई तडपाई हत्या गरेको छ।
घटना घटना हुँदाको दिन भाउजू घरबाटै निस्किनु भएको थियो कि या अन्य कुनै ठाउँबाट यात्रा गर्ने क्रममा बलात्कारपछि हत्या भएको?
मेरो भाउजू चाहिँ अफिसबाट घर आउँदै गर्दाखेरि 25 मिनट जतिको जङ्गलको दूरीमा तिनीहरूले प्लानिङबद्ध तरिकाले कहाँदेखिको चाहिँ त्यो प्लानिङ गर्दै यसलाई चाहिँ मार्ने प्लान गरिराखेको रहेछ।
भाउजू पैदल यात्रा गर्नुभयो।
हजुर, पैदल यात्रा गर्दा गर्दै अनि त्यो जङ्गलको बाटो चाहिँ कटिसक्न लागेपछि अलिकति छेउमै चार पाँचजनाको समूह मिलेर चाहिँ बलात्कार गरिसकेपछि घिसार्दै घिसार्दै तल झारेर मेरो भाउजूले अफिसबाट लगेको ब्याग अलिकति मासतिर, त्यसपछि तलतिर वस्त्र कपडाहरू, त्यसपछि तल चाहिँ 50 मिटर तल मेरो भाउजूको लास थियो।
सब कस्तो अवस्थामा थियो?
सब
उहाँको शरीरमा कपडाहरू थियो कि थिएन? कस्तो अवस्थामा हुनुहुन्थ्यो?
कपडाहरू थियो।
घाउहरू, चोटपटकहरू?
मेरो भाउजूले कुर्ता सुरुवाल लाउनु भएको थियो। अगाडि तिनीहरूले घिसारेको निल डाम सबै यो पुरै पुरै नै यो पुरै त्यो घिसारेर झारेको त्यो मेरो भाउजूलाई तान्दाखेरि बुट्टै बुट्टा सरीको त्यो लेउै सरीको मेरो भाउजूको कपडामा त्यो दाग थियो। मेरो भाउजूलाई घिसारेर झारेको खुट्टातिर धर्सै धर्साको खुनहरू सुकेको थियो। मेरो भाउजू 2 दिनसम्म पानीमा भिजेर ढलेर बस्नु पर्यो। त्यस बेला पानी धेरै परेको भएर अनि मेरो भाउजूको त्यो लास हेर्नु जाने ठाउँसम्म पनि लास हेर्नु जाने अवस्था थिएन। त्यस्तो तरिकाले विभत्स तरिकाले हत्या गरेको छ मेरो भाउजूलाई।
यहाँले कति दिनपछि थाहा पाउनुभयो घटना घटेको?
हामीले घटना अफिसबाट आउने समयमा घरमा फर्किसकेपछि हामीले फोन गर्दा फोन उठेन। फोन नउठिसकेपछि हामी खोज्दै जाँदाखेरि भाउजू आउने बाटोमा रोडमा चप्पल भेटियो। चप्पल भेटिसकेपछि अनि हामीले पक्कै पनि लास यहीँ मुनि हुन सक्नुपर्छ भनेर हामीले लास खोज्दै अनुसन्धान गर्दै झऱ्यौँ। झरिसकेपछि तलतिर मेरो भाउजूको अफिसबाट आएको ब्याग थियो, त्यसपछि तलतिर भित्री कपडा थियो, त्यसपछि तल मेरो भाउजूको 150 मिटर रोडको 150 मिटर तल चाहिँ लास थियो। त्यसैले मेरो रेश्मिकालाई चाहिँ न्याय दिनुहोस् भन्न चाहन्छु। मेरो भाउजू अहिलेसम्म न्याय पाएको छैन। म यही भन्न चाहन्छु, कुनै पनि पुलिस प्रशासनले अनुसन्धानमा राखेको व्यक्तिहरूलाई अहिलेसम्म खुल्याम हिँडिरहेको छ, हामीले न्याय पाएको छैन। शङ्कास्पद कपडाहरू भेट्दासम्म पुलिस प्रशासनले लिन मानेन। त्यही भएर मेरो भाउजूको न्यायको लागि आज म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित छेउमा उपस्थित भएको छु। रेश्मिका परिवार मेरो भाउजूको हत्याराहरू पत्ता लागेको थियो र यदि हत्याराहरूलाई चाहिँ कारबाही गरेको थियो भने आज यो इनिशा बिकको बहिनीको पनि हत्या हुने थिएन। त्यसैले अबदेखि हामीलाई बलात्कृत उमा मात्रै लिन्छन् भने महिला बलात्कृत मात्रै हुन सक्दैन। अब महिलाले जन्मेपछि स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ। यदि बाँच्न पाइँदैन भने हामी आफै फाँसी लगाएर मर्नेछौँ, होइन भने हत्यारालाई फाँसीको सजाय हुनु पर्यो।
Crimes so vile! Justice for! Justice for! Justice for! Justice for! We demand! We demand! We demand! We demand! We demand! Justice for! Justice for! Justice for! Justice denied! Justice delayed! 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 Crimes so vile! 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 We demand! We demand! We demand! We demand! We demand! We demand! Justice for! Justice for! Justice for!
छोरीको सुरक्षा
Justice for! Justice for! We demand justice! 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 Crimes so vile! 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 हत्यारालाई
बहिनीहरू, यो तपाईँहरूले मैले भनेको शब्दहरू ख्याल गरेर सुन्नु। यो सरकारले त बचाउने बेला छैन हामीलाई। यो सरकारले त महिलाहरूको चाहिँ तपाईँको सुरक्षा गर्ने बेला छैन। म तपाईँलाई रिक्वेस्ट गर्छु, कलम सँगसँगै एउटा सिरुपाते खुकुरी राख्नुपर्छ है बहिनीहरू, एउटा सिरुपाते खुकुरी राख्नुपर्छ। हत्याराको बलात्कारीको घाँटी छ्याप छ्याप गरेर काट्नुपर्छ। हेर्नुहोस्, होइन भने यो सरकारले बलात्कारीहरूले बलात्कार गर्ने, यो सरकारले न्याय नदिने हुन्छ? हुँदैन, हुँदैन बहिनीहरू, यो हुँदैन। अब हेर्नुहोस्, नारीहरूलाई सुरक्षा दिनको लागि नारीहरूको सुरक्षा गर्नको लागि यो दाइ तयार छ, यो दाइ तयार छ। खबरदार बलात्कारीहरू,
तपाईँहरू तयार हुनुहुन्छ?
हेर्नुहोस्,
Let's do the signature for the justice.
सुन्नुहोस्, खोटाङमा रश्मिका परियारको बलात्कार हुन्छ, तर प्रहरीले 12 वर्षको केटालाई मुद्दा लगाएर भित्र जेलमा फसाउँछ। यो गलत। 12 वर्षको केटाले के एकजना केटाले बलात्कार गर्न सक्छ र 28 वर्षकोलाई बलात्कार, 28 वर्षको केटीलाई रश्मिका परियारलाई बलात्कार गरेर प्रहरी प्रशासनले एकजना 12-13 वर्षको केटालाई जेलमा हालेर 5-6 जना अरू युवाहरूलाई छोडिदिएको छ। खबरदार, खबरदार सरकार, खबरदार प्रहरी प्रशासन, ती युवाहरूलाई, ती बलात्कारीहरूलाई, रश्मिकाका बलात्कारीहरूलाई पनि खुरुक्क छानबिन गरेर यहाँ कारबाही गर्नै पर्छ। इनिशा बिकको बहिनीको इनिसा तुरुन्तले तुरुन्तले
फाँसीको सजाय तुरुन्तले, फाँसीको सजाय तुरुन्तले,
तुरुन्तले तुरुन्तले
फाँसीको सजाय तुरुन्तले।
तुरुन्तले तुरुन्तले।
समयदेखि परिवर्तनको आवाज सडकदेखि उठाउँदै आउनु भएको छ। हिजोका दिनदेखि पनि तपाईँ एउटा दलित आन्दोलनलाई लिड गर्दै होइन, बलात्कारपछि हत्या भएका चेलीहरूको संरक्षकमा उहाँहरूको न्यायको लागि सडकबाट सशक्त आवाज उठाउँदै आउनु भएको छ। अहिले पनि त्यही सन्दर्भमा होइन, एउटा विभत्स घटना, एउटा बलात्कारपछि हत्या भएको इनिशा बिकको घटनामा तपाईँ यहाँ हुनुहुन्छ र योभन्दा अगाडि पनि थुप्रै चेलीहरूका घटना भए, बझाङमा सम्झना कामी होइन, निर्मला पन्त लगायतका थुप्रै चेलीहरूले अहिलेसम्म न्याय पाएका छैनन्। यस विषयमा तपाईँ जसरी सडकबाट आवाज उठाइरहँदा यस सरकारलाई तपाईँको भनाइ के छ र तपाईँ सरकारलाई कसरी ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
धन्यवाद। अब जति जोगी आए पनि कानै चिरेका भने जस्तो चाहिँ तपाईँको हामीले नेताहरू जितायौँ, नेताहरू बनायौँ, तर नेताहरूले खासमा चाहिँ तपाईँको सरकार परिवर्तन गर्ने मात्र काम गरे, तर समाज परिवर्तन चाहिँ उनीहरूले गरिरहेका छैनन्। समाजमा अझै पनि हिंस्रकहरू दलितमाथि त्यस्तै दमन छ, महिलामाथि त्यस्तै दमन छ, निरन्तर चाहिँ तपाईँको एकमाथि अर्को बलात्कारको घटनाहरू घटिरहेको छ। म सरकारलाई, अब बन्ने सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि बलात्कार विरुद्धको कठोर कानुन बनाउनुहोस्। तपाईँहरूले दलितहरूलाई, महिलाहरूलाई बाँच्न सक्ने वातावरण तपाईँहरूले बनाउनुहोस्, कठोरभन्दा कठोर फाँसीको कानुन ल्याउनुहोस्, अनि बल्ल चाहिँ महिलाहरू बलात्कार हुने घटना न्यूनीकरण हुनसक्छ। त्यो भएको हुनाले प्रत्येक घरमा, प्रत्येक विद्यालयमा, प्रत्येक संस्थामा चाहिँ महिलाहरूलाई सुरक्षित बनाउनको लागि कठोरभन्दा कठोर कानुन ल्याउनु पर्यो। चाहिँ तपाईँको यो पुरुषवादी जुन सत्ता छ नि, यसलाई चाहिँ पुरुषवादी सत्ताको चिन्तनबाट जुन हिंस्र चिन्तन चाहिँ तपाईँको महिलाप्रति देखिएको छ, यो चिन्तन हटाउनको लागि एक प्रकारको साझा बहस चलाउनुपर्छ। सरकारमा, सदनमा, सडकमा साझा बहस चलाएर महिला मुक्तिको लागि, महिला स्वतन्त्रताको लागि, महिला अधिकारको लागि, महिला हिंसा विरुद्ध खबरदारी कार्यक्रम हामी गर्नुपर्छ। हेर्नुहोस्, अब बन्ने संसदले चाहिँ कडाभन्दा कडा कानुन पालना गरोस्, कानुन बनाओस्। हामी इनिशा बहिनीको न्यायको लागि निरन्तर जबसम्म उनले न्याय पाउँदैनन्, इनिशा बिक मात्र नभएर सम्झना कामी चाहिँ तपाईँको रश्मिका परियार आदि इत्यादि जति पनि बलात्कारका घटनाहरू छन्, ती घटनाहरूलाई अबको सरकारले निर्मम भएर, कठोर भएर चाहिँ छानबिन गरोस्। छानबिन गरेन भने हामी सडकमा चाहिँ तपाईँको निरन्तर अनसन, धरना, निरन्तर हाम्रो सङ्घर्ष जारी रहनेछ।
यदि यो सरकारले, अब आउँदो सरकारले पनि जसरी अहिले नेपालमा धेरै चेलीहरू बलात्कारपछि हत्याको सामना भोग्नु परेको छ होइन, जातीय घटना पनि त्यस्तै छ, एक घरकाले अर्को घरमा नचल्ने चेलीहरू र अर्काको घरको अर्काले नस्वीकार्ने होइन, जातीय विभेद पनि त्यस्तै छ यो देशमा। तपाईँ त लामो समयदेखि विभेद पनि यस्ता घटनाहरू निहाल्दै सशक्त आवाज उठाउँदै आउनुभयो र तपाईँकै सहकर्मी खगेन्द्र सुनार पनि अहिले सांसद भवनमा जाँदै हुनुहुन्छ, मान्यज्यू बन्नुभएको छ र अब उहाँहरू लगायतको एउटा परिवर्तनको आवाज लिएको रासोपा अहिले दुई तिहाई सरकार भनौँ, झन्डै झन्डै एउटा सिट पुगेन, उहाँहरूको सरकार बन्दैछ। अब यस विषयमा यो आउँदो सरकारले यहाँले भने जस्तो यी कानुनहरू बनाउनुपर्छ त भन्नुभयो, तर आशा कतिको छ तपाईँलाई, आशा कतिको लागेको छ?
अब हेरौँ, अहिले पहिला नै चाहिँ तपाईँको सरकार बनेकै छैन, पहिल्यै मैले इस्टिमेट गर्ने, फलानु यस्तो फलानु उस्तो भनेर मैले इस्टिमेट गर्न सक्दिनँ। अब अहिलेसम्म भएका सरकारले केही पनि गरेन, आउने सरकारले चाहिँ खगेनजी पनि सडकबाटै उठेको आवाज हो। अब सडकबाट आवाज उहाँले उठाएर निरन्तर खबरदारी गर्नुभयो। अब चाहिँ उहाँ खगेनजी चाहिँ तपाईँको कार्यान्वयन गर्ने निकायमा पुग्नु भएको छ। घटनाहरू चाहिँ जति पनि पीडितहरूले न्याय पाउनुपर्ने भनेर हिजो चिच्याउनु भयो, कराउनु भयो। अब उहाँ संसदमा हुनुहुन्छ, संसदबाट चाहिँ उहाँले गर्नुपर्ने भूमिका न्यायको निम्ति चाहिँ, समानताको निम्ति, जातीय मुक्तिको निम्ति चाहिँ तपाईँको दलितहरू अहिले चाहिँ बाँच्न सक्ने अवस्थामा छैनन्। हेर्नुहोस्, जताततै घटना, तपाईँ रौतहटमा चाहिँ हाम्रा परिवारलाई कुटपिट गरे होइन। यो यस्ता प्रकारका घटनाहरू न्यूनीकरण गर्नको निमित्त र यस्ता प्रकारका घटनालाई चाहिँ तपाईँको निमिट्यान्न पार्नको लागि निरन्तर अब खगेनजीलाई ठुलो चुनौती मैले देखिरहेको छु। खगेनजीले रोडबाट चाहिँ अहिले रोड भ्याकेन्ट भएको अवस्थामा रोडको जिम्मा हामी लिन्छौँ, संसदको जिम्मा, सरकारको जिम्मा र यो सम्पूर्ण जिम्मा चाहिँ अब उहाँहरूले लिनुपर्छ। यो आगामी दिनमा सामाजिक न्यायको लागि चाहिँ समानताको लागि चाहिँ यो चाहिँ उहाँहरूले गर्नुपर्ने कर्तव्य निरन्तर गर्नुहुनेछ। गर्नु भएन भने सडकबाट म चाहिँ उहाँहरूलाई खबरदार गर्नेछु निरन्तर।
तपाईँहरूको खबरदारी निरन्तर रहन्छ। अब जस्तो इनिशा बहिनीको बलात्कारपछि हत्या भयो होइन, यो घटनाको अब तपाईँ त अब यसको यो अध्ययन गरिराख्नु भएको छ, खास गरी यो घटना कसरी भएको रहेछ तपाईँले पीडितसँग बुझ्दा चाहिँ?
अध्ययन पीडितसँग मेरो लगातार अब खास गरी चाहिँ तपाईँको इनिशा बिक 16 वर्षकी, उनी 11मा पढ्ने रहेछन्। उनी बिहान ट्युसन पढ्ने, ट्युसनको फी तिर्न जान्छु भन्दै गर्दा आमासँग पैसा मागेर चाहिँ ट्युसनको फी तिर्न जान्छु भनेर गएछिन्। गइसकेपछि चाहिँ अब त्यो चारजना चाहिँ तपाईँको मैले नाम पनि भने, अनमोल गौली, दिपेश ढकाल लगायतका चाहिँ केटाहरूले चाहिँ बाटोमै चाहिँ तपाईँको बाटोमा जङ्गल थियो होला जाने क्रममा, त्यो बाटोमा चाहिँ अब जङ्गल भएको क्रममा उनीहरूले चाहिँ पुरानो रिसिपी हो कि अब अलिकति चाहिँ महिलाहरूलाई के हुन्छ भन्दाखेरि पुरुषहरूले चाहिँ अलिकति रिसिपीको नजरले, अलिकति महिलाहरूले सपोर्ट गरेन भने रिसिपीको नजरले चाहिँ तपाईँको हेर्ने त्यस्ता राक्षसहरू हुन्छन्। उनीहरूले बिच बाटोमै उनलाई चाहिँ तपाईँको ललाइ फकाइ गरे कि अथवा धम्की दिए कि त्यो तरिकाले ब्ल्याकमेल गरेर चाहिँ तपाईँको बलात्कार गरे, अङ्गभङ्ग तपाईँको चाहिँ खुट्टा भाँचेर टाउकोमा चाहिँ लुछेर तपाईँको चाहिँ त्यो मैले त्यो दृश्यलाई शब्दमा बयान गर्नै सक्दैन। हेर्नुहोस्, तपाईँको यौनी अङ्गभङ्ग बनाएर चाहिँ तपाईँको यस्तो राक्षस जनावरले पनि त्यस्तो प्रकारको हरकत गर्दैन होला, जुन हरकत चाहिँ उनीहरूले गरेर आज हाम्रो बहिनी यति चाहिँ यति निर्मल बहिनी, उनका सपनाहरू हजारौँ थिए होला, पछि ठुलो भएर चाहिँ डाक्टर बन्ने, नर्स बन्ने, कलाकार बन्ने केही सपना थियो होला। आज समाजले, आज राज्यले एउटा चाहिँ तपाईँको हाम्रा बहिनीको सपनाहरू गुमाएको छ, आज देश बनाउने सपना गुमाएको छ, आज एउटा डाक्टर गुमाएको छ, आज एउटा नर्स गुमाएको छ। त्यो बहिनीको हत्याको बदला हत्या लिन पनि सक्छौँ हामी, बहिनीको खुनको बदला खुन गर्न पनि सक्छौँ। यदि राज्यले चाहिँ न्याय दिएन भने हाम्रो बहिनीको हत्याको बदला हत्या हुन्छ हुन्छ। हामीले कुन तरिकाले लड्नुपर्ने यो दाजु निरन्तर तयार छ।
अब अहिले धेरै अपेक्षा लिएर जुन सरकार भन्दैछ, यो सरकारलाई फेरि प्रश्न गर्न चाहन्छु। यो घटना घटेको कति गते? 23 गते। हाम्रो निर्वाचन कहिले थियो? 21 गते। उहाँहरूलाई आफ्नो रिजल्ट सुन्नुको लागि 21 गतेको बेलुकै चाहिने, 22 गतेको बेलुकै चाहिने। तर यो घटना घटेको 23 गते बिहान घटना घटेको छ। हामीले दिउँसो थाहा पाएका छौँ, उहाँहरूको काउन्टिङ सुरु नै छ, प्रत्यक्ष रिजल्ट आइसक्यो, फेरि उहाँहरू हिजोसँग समानुपातिकतिर पछिको लागि राख्नु भएको छ। उहाँहरूलाई एउटा छोरीको ज्यानभन्दा, एउटा आमाको कोखभन्दा, एउटा छोरीको इज्जतभन्दा ठुलो कुरा उहाँहरूको समानुपाती, उहाँहरूको पद ठुला छन्, उहाँहरूको लागि सत्ता ठुलो छ।
बालेन शाहले पनि आफ्नो फेसबुकबाट त प्रतिक्रिया त दिइरहेका छन् नि।
हामीलाई प्रतिक्रियाले भएन, एक्सनमा जानुपर्छ। अब पद पाइसकेपछि, जिम्मेवारी पाइसकेपछि एक्सनमा जानुपर्छ। हामीलाई प्रतिक्रिया चाहिँदैन, हामी सधैँ त्यही पक्षमा हो। एक्सन चाहिन्छ हामीहरूलाई, कुनै प्रतिक्रिया चाहिएन अहिले हामीलाई। यसै आक्रोशित भएको समाजलाई अझै भड्काउनुको लागि, उहाँहरूले सान्त्वना दिनुको लागि उहाँको हामीलाई प्रतिक्रिया चाहिएको होइन, हामीलाई एक्सन चाहिएको।
अन्तिममा के छ हजुरको सन्देश के छ?
एउटा बहिनीको न्यायको आवाजको लागि हामी सडकमा छौँ। म 2 वर्ष विगत लामो समय सडक सङ्घर्ष गर्दै महिला हिंसा बन्द गर्नुपर्छ, महिला हिंसा चाहिँ हामीले सहन हुँदैन, कोठाभित्र सीमित बनाउन हुँदैन। हाम्रा महिला दिदीबहिनी चाहिँ आफ्नो आवाज लिएर सडकसम्म आउन सक्ने बन्नुपर्छ, मेरो दिदीबहिनीलाई सचेत बनाउनुपर्छ भनेर लड्दै आएको थिएँ। र आज सयौँ शोभा जन्मिएको देख्दा, यो सडकैभरि महिलै महिला देख्दा म खुसी छु। अर्को कुरा हेर्नुहोस्, मेरो छेउमा एउटा यो मलाई लाग्छ 19-20 वर्ष भएन होला यी बहिनी, योभन्दा बढी पक्कै पनि भएको छैन। यस्ता बहिनीहरू आफ्नो आवाज उठाउनुपर्छ, मेरा दिदीबहिनी सुरक्षित हुनुपर्छ भनेर सुनौलो भविष्य कोर्न आएका भाइ बहिनी कहाँबाट पढ्न आएका छन्, एउटा कोठाभित्र बसेका भाइ बहिनी एउटा इनिसाको लागि न्याय माग्न खोज्न आउँदा म सबैभन्दा खुसी छु। मेरा दिदीबहिनी सचेत हुनुभएको छ, मेरा दिदीबहिनीले अब आफ्नो आवाज आफै बोल्न सक्नुहुने भएको छ भन्ने पहिलो खुसी छु। दोस्रो कुरा चाहिँ के छ भन्दा यो हत्या किन भइरहेछ भन्ने कुरा मेन क्वेसन यहाँनिर छ। हत्या किन भन्दा पद, पावर र पैसा, यो तिनवटा कारणले संरक्षण गरेर राखेका छन् अपराधीहरूलाई। निर्मला पन्त बहिनीको हत्यारालाई कारवाही भएको भए अर्को इनिसा बहिनी जन्मिन पर्दैन थियो। आज हाम्रो सुस्मिता बहिनीलाई लोहोराले किची किची मारे हेटौँडामा, ती बहिनीको अपराधीलाई आज नछोडिदिएको भए फेरि अर्को अपराधमा उलाउने थिएन। आज शोभा पाठकको अपराधीलाई जेलमा हालिदिएको भए आज देशमा यो स्थिति आउने थिएन। फलस्वरूप आज फेरि अर्की बहिनी, मेरी बहिनी ती इनिसाले ज्यान गुमाएकी छिन्। ती बहिनी शोभा पाठककी बहिनी हुन् र ती इनिसाको आमालाई भन्न चाहन्छु, आज यो माइती घरमा सयौँ बहिनी जन्माउनु भएको छ, सयौँ इनिसा जन्मिए। ती बहिनीहरूले सबैले तपाईँको छोरी बनेर त्यो नानीको न्यायको लागि हामी उभिएका छौँ। तपाईँलाई हामी धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भनेर भगवान्सँग कामना गर्छु। र आमा, इनिसा बहिनी मात्रै होइन, हामी पनि छोरी हो र यो कलिलो बहिनीको पनि आज त्यो आमा बन्न सकेकी छिन्।
अब यहाँले भने जस्तो अहिले इनिसा बहिनीको बलात्कारपछि हत्या भयो, त्योभन्दा पहिला पनि बझाङमा सम्झना कामीको पनि बलात्कारपछि हत्या भयो होइन, रेश्मिका परियारको पनि बलात्कारपछि हत्या भयो र योभन्दा अझै धेरै लामो विगतमा जाउँ निर्मला पन्तको पनि विवश बलात्कारपछि हत्या गरियो। यो देशमा बलात्कारीहरू तपाईँले भने जस्तो खुलियाम हिँडिरहने होइन, पीडित महिलाहरू पीडित भइराख्न पर्ने, न्याय कहिले पनि नपाउने र अझ भनौँ पछिल्लो चरणमा झनै नेपालमा बलात्कारपछि हत्याको श्रृङ्खला बढेको छ। यसतर्फ यहाँले त भनिसक्नुभयो सरकारकै कारणले गर्दा यो लापरवाही र सरकारको ढिला सुस्तीले गर्दा यस्तो भएको हो।
सरकारकै संरक्षणको कारणले आज जोगिएका हुन्।
तर यो भइरहँदा अब नारीहरू चेलीहरूको यो देशमा कस्तो खालको आन्दोलन हुनसक्छ र नारी चेलीहरू कसरी उत्रिने प्लानिङमा हुनुहुन्छ र कस्तो खालको नेपालमा कानुन संशोधन हुनुपर्छ? अब अहिले नयाँ अनुहारहरू सरकारमा दुई तिहाई सँगसँगै अब राजसपा सरकारमा जाँदैछ, बालेन शाहहरू प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, सिङ्गो राजसपाले अहिले आफ्नो एउटा सरकार लिड गर्दैछ। यो विषयमा तपाईँको धारणा र भनाइ के छ?
सबैभन्दा पहिला त यो सरकारले संरक्षण गरेको भएकै कारणले जेएनजी आन्दोलन भयो, धेरै कुराहरूमा दमन भयो, बलात्कार मात्रै होइन, धेरै भ्रष्टाचार हत्याराहरूदेखि सबैलाई संरक्षण गर्ने कारणले आज जेएनजी आन्दोलन भयो। आन्दोलनपछि आज चुनाव भयो। जुन चुनाव परिवर्तनको पक्षमा हामी लडेका थियौँ, त्यो चुनावले परिवर्तन गर्छन् भनेर जनताले एकचोटि आशा गरेर नयाँ सरकारको दिएको छ। त्यो सरकारले के गर्छ फलस्वरूप हेर्न बाँकी नै छ। यद्यपि यो सरकारले गरेन भने नारीहरू यसरी उफ्रिन्छन्, नारी काली हुन्, सरस्वती हुन्, तिनीहरू सडकमा उत्रिए भने यो सरकारको हालत पहिलाको सरकारको भन्दा नाजुक बनाउन सक्ने तत्काल हामीसँग त्यो तागत र हैसियत छ। र बलात्कारीहरूलाई कारवाही गरिएन भने हामी आफैबाट सुरुवात गर्छौँ। त्यस्ता व्यक्तित्वलाई सडकमा ल्याएर नाङ्गे झार बनाएर तिनीहरूको लिङ्ग काट्न सक्ने हैसियत बोकेर हिँडेको शोभा पाठक सयौँ शोभा जन्मिसकेका छन्। अब खबरदार भन्न चाहन्छु सबैभन्दा पहिला त
अब नेपालमा जस्तो बलात्कारका हत्याका घटनाहरू बाहिर भइरहँदा पावर र पहुँचवाला व्यक्तिले गरेको हो जस्तो लाग्छ कि सर्वसाधारण नागरिकले पनि गरेको जस्तो लाग्छ यहाँको आकलनमा?
यस्तो पावर र पहुँचको संरक्षणमा रहेका त्यस्ता व्यक्तित्वहरूले आँट र साहस गरेर गरेका हुन्।
यसमा विश्वस्त हुनुहुन्छ? यदि अब यो आउँदो सरकारले पनि यी घटनाहरू र आउँदो सरकारले यी मध्यनजर गरेन भने फेरि नारीहरू सशक्त भएर सडकमा उत्रिन्छन्, ठुलो विद्रोह हुन्छ।
उत्रिन्छन् आधा आकाश ढाक्ने नारी, यो म तपाईँहरूलाई भन्न चाहन्छु।
त्यसो भए
र यो सरकारका व्यक्तित्वहरूलाई पनि हेक्का रहोस्, चुनौती होस्, हो यो मेरो कुरा। तपाईँहरूलाई जन्माएको हामी जस्तै नारीले हो, नारीले केसम्म गर्न सक्दिनस् भनेर सुशीला आमाले देखाइसक्नु भएको छ। बाको हातमा शासन जाँदा मेरा 76 जना भाइ बहिनीले ज्यान गुमाए, तर आज आमाको हातमा सरकार आउँदा सुरक्षितपूर्वक एउटा चुनाव गराएर एउटा जनतालाई सचेत गराएर गतिशील अवस्थामा लान पर्ने अवस्था आएको देखिएको छ। त्यसरी नै म भन्न चाहन्छु, यी महिला कालीको रूप लिएर सडकमा उत्रिन् भने यो सरकारको मुटु काम्ने र हल्लाउने दिन आउन सक्छ र गर्छौँ। हामी सशक्त बुलन्द आवाज लिएर उठ्छौँ। महिला यो हुन्, तपाईँहरूले सोच्न पनि सक्नु हुँदैन कि तपाईँहरूलाई अहिले योभन्दा पहिलाका सरकार त हेलिकप्टर भागेर जान सके, तर अब यो सरकार भाग्न सक्दैनन् र भाग्न दिँदैनन्। महिलाहरूमाथि दमन भयो भने, हत्या भयो भने, हिंसा भयो भने हामी खबरदारी गरिरहेको 2 वर्ष भयो, अझै हामी कति वर्ष सङ्घर्ष गर्नुपर्ने हो, गर्न तयारै छौँ र तत्पर रहन्छौँ भन्न चाहन्छु।
त्यसकारण नयाँ सरकारले यी कुराहरू बुझ्न आवश्यकता छ।
बुझ्न आवश्यकता छ। मलाई आशा गर्छु बालेन सरकारले एउटा युवा पुस्ता हो, हामी एउटा सँगै परिवर्तनको पक्षमा, म आफै एउटा क्यान्डिडेट चुनाव लडिरहेको मान्छे, एउटा परिवर्तनको लागि लडेको थिएँ। यो परिवर्तनले साँच्चीकै आमूल परिवर्तन गर्छ भन्ने हामीले विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि आशा गरेका छौँ। आशा र भरोसाको दियो बालेनले निभ्न दिँदैन। बालेनले निष्पक्ष रूपमा अपराधीहरू जति लुकेर बसेका थिए तिनीहरूलाई र शोभा पाठकको स्वयं अपराधीलाई पनि छिटै कानुनी कटघरमा हाल्छ भन्ने म विश्वस्त छु।
नयाँ सरकारलाई मेरो सन्देश के छ भने हिजोका दिनका पुराना प्रविधिहरूको हेर्नु, सबै चिज बलात्कारी, भ्रष्टाचारी, दलालीहरूलाई जसरी संरक्षण गरेर उहाँहरूले चाहिँ यो चिज बिगार्दै आएर जनतामा कुनै पनि डर छैन। अहिले सानो बालकहरूले एउटा सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको हेर्नु, मन लागि कमेन्ट छ क्या। एउटा छोरी चेलीले एउटा टिकटक बनाएर हाल्ने अवस्था छैन, राम्रै फ्यामिलीको बच्चाहरूले पनि हाल्ने अवस्था छैन। त्यो किसिमको एकदम अराजक फैलिसकेको छ भनेदेखि सामाजिक सञ्जाललाई अलिकति कन्ट्रोल गरेर त्यस्ता अराजक व्यक्तिहरूलाई सजाय दिएर र आउने सरकारले हिजोको दिनमा उहाँहरूले कानुन छैन भन्नुभएको थियो, अब कडाभन्दा कडा कानुन बनाउनुहोस् र बलात्कारीलाई फाँसी दिनुहोस् भन्न चाहन्छु। यदि फाँसी दिन सक्नुहुन्न भने हामी जस्तो जनतालाई जिम्मा लाउनुहोस्, हामीले के गर्नुपर्छ त्यो गर्छौँ।
के गर्ने तपाईँहरूलाई यदि सरकारले जिम्मा दियो जनतालाई नै भने के कस्तो खालको कानुन र कस्तो खालको सजाय चाहिँ दिनुहुन्छ?
म त के भन्छु भने मेरो दुईटा छोरीहरू छन्, त्यो ठाउँमा आज जुन नानीको हत्या भइरहेछ बलात्कार गरेर, त्यो ठाउँमा यदि यही नानीको केसमा पनि यदि मलाई सरकारले जिम्मा दिन्छ भने हात र खुट्टाका औँला काटी काटी नुन खोर्सानी दलेर टुँडी खेलमा झुन्डाएर मैले जुन म त गोली यदि सरकारले गोली दिन्छ भने नि गोली ठोक्न पनि तयार छु, तर मलाई गोली दियोस्। म यसका उसका भन्दिनँ, 14 वर्षका छोरा हुन् कि 15 वर्षका छोरा हुन् कि 60 वर्षका बुढा हुन्, यदि सरकारले मलाई आदेश दिन्छ भने म त्यस्ता बलात्कारीलाई गोली ठोक्न पनि तयार छु, तयार छु।
तयार हुनु।
म एउटा छोरीको आमा भएको हुनाले जुन पीडा आज त्यो नानीहरूको बुवा आमाले खपिरहेको छ नि, त्यो चिजको अन्त्य गर्न चाहन्छु। यदि मैले त्यो बलात्कारीलाई गोली ठोकेर म जेल जान पर्छ भने म जान तयार छु।
नेपालमा बलात्कारीको अन्त्य गर्नको लागि चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ?
अब सरकारले कडाभन्दा कडा कानुन, नियम कानुन बनाउनुपर्छ, कानुन चाल्नुपर्छ। पक्कै पनि त्यो सम्भव छैन होला, किनभनेदेखि भोलि कानुन बनाउँदै गर्दा नि मेरो मान्छे भनेर संरक्षण गरेर सही मान्छेलाई पनि त्यो फाँसीको सजाय हुन्छ कि भन्ने डरले पक्कै पनि यो कानुन नभएको हुनसक्छ, मलाई जहाँसम्म लाग्छ है। यो हाम्रो देशमा कस्तो छ भने मेरोलाई र तेरोलाई भन्ने प्रविधि छ, त्यो निर्दोष पनि मान्छे फस्छ कि भनेर त्यो पक्कै पनि फाँसीको सजाय नभएको होला। तर अब यदि यो नयाँ सरकारले पनि यो बलात्कारी भ्रष्टाचारी यस्ता मान्छेहरूलाई संरक्षण गर्यो भने जनताले हिजोको दिन देखेका होला नि, त्यो भोलि पनि देख्नुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद।
अब मुना नेलरजी, अब आउँदो सरकारबाट कतिको अपेक्षा गर्नुभएको छ?
हस्, thank you so much.
नयाँ सरकार, नवनियुक्त सरकारबाट अब लेडिजहरूले, चेलीहरूले होइन, नेपालमा थुप्रै जाति हिंसा, बलात्कार, हत्याका घटनाहरू घटिरहेका छन्, त्यो अपमान तपाईँहरूले पनि लामो समयदेखि सहँदै आउनु भएको छ।
हजुर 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 हजुर।
अब आउँदो सरकारले यी खालका विषयवस्तुहरू कसरी अगाडि लिन सक्छ?
यो विषय भन्दा पनि हिजोका दिनमा उहाँहरूले आज सरकारमा जो जो व्यक्तिहरू जानुभएको छ, हामीले बोल्न पाइनौँ, हामीलाई कानुन भएन भनेर उहाँहरूले भन्नुभएको थियो। अब त उहाँहरूको हातमा कानुन छ, उहाँहरूले बोल्न पाउने अधिकार छ। उहाँहरूले यदि फाँसीको सजाय दिनु पर्यो भने उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। हामी जनताले अब उहाँहरूबाट जनताले एउटा चाहिँ परिवर्तन चाहेर परिवर्तन गरेर त्यो ठाउँमा उहाँहरूलाई पुर्याउनु भएको छ। उहाँहरूले जसरी पनि यो बलात्कारीहरूलाई, बलात्कारी होइन यो भ्रष्टाचारी दलाली सबैलाई चाहिँ लगेर जेल खोज्नुपर्छ र त्यसमा पनि बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने नियम बनाउनुपर्छ नयाँ सरकारले भन्न चाहन्छु।
अब यो देशमा त तपाईँले भने जस्तो तपाईँ लामो समयदेखि सडकमा सशक्त हुँदै आउनु भएको छ।
हजुर हजुर
यो देशमा बलात्कार र हत्या मात्रै होइन, धेरै कुराहरूमा भ्रष्टाचार, यहाँले भने जस्तो धेरै कुराहरूबाट अहिले हामी नागरिक ग्रसित भइरहेका छौँ।
हजुर।
अब आउँदो नयाँ सरकारबाट सुशासन कायम हुन्छ कि कतै न कतै हामी न्यायको अनुभूति गर्छौँ कि भन्ने तमाम नागरिकहरूले सोचिरहेका छन्। यो विषय ठ्याक्कै लागू हुन्छ या हुँदैन, ठ्याक्कै बुदामा भन्नुपर्दा?
होइन, त्यो लागु हुनुपर्छ, किनभने अब पनि लागु भएन भने कहिले हुन्छ, अब पनि भएन भने कहिले हुन्छ भन्ने कुरा हो। र हिजोको सरकारको कुरा गर्दै गर्नुपर्दा हिजो हामीले व्यथितिको विषयमा बोल्दै गर्दा जेल बसेर आएका मान्छे हौँ, व्यथितिको बारेमा बोल्न पाउने अधिकार थिएन। हामीले एउटा पशुपतिको केस, त्यो ढल हो, त्यो ढललाई चाहिँ त्यत्रो पैसा उठ्छ पशुपतिमा, त्यसलाई जल बनाउन हामीले लगेर पूजा कोठामा राख्ने भन्दै गर्दा केपी ओलीको सरकार हुँदै गर्दा लगेर हामीलाई जेलमा हालेका घटनाहरू पनि छन्, तिमीहरूले बोल्न पाइँदैन भन्ने घटनाहरू पनि छन्। त्यो भएको हुनाले अबको सरकारले बोल्न पाइँदैन होइन, पाउनुपर्छ भन्ने खालको कानुन बनाओस् र सही र सत्यलाई सधैँभरि साथ दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
Demand! We demand! We demand! We demand! Justice for! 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 अपराधीलाई, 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 बलात्कारीलाई, बलात्कारीलाई, बलात्कारीलाई। अन्याय अब बन्द गर, अन्याय अब बन्द गर। We demand, we demand justice for, we demand, we demand, we demand justice for. बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे। सरकार किन मौन छ? जनता अब जागिसके, जनता अब जागिसके। पद्मकन्या चुप बस्दैन। नारीको अधिकार सुनिश्चित गर। नारी पनि बाँच्न पाउनै पर्छ। नारी चुप बस्दैन। फाँसीलाई के अरे? बलात्कारलाई फाँसी they. We want, we want, we demand, we demand, we demand justice for, justice for. सरकार किन मौन छ?
सुरक्षा हाम्रो माग, छोरीको सुरक्षा हाम्रो माग, छोरीको सुरक्षा हाम्रो माग। बलात्कारलाई फाँसी दे, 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 बलात्कारलाई फाँसी दे। अन्याय अब बन्द गर, अन्याय अब बन्द गर। इनिशा बिकलाई न्याय दे, इनिशा बिकलाई न्याय दे, इनिशा बिकलाई न्याय दे। बलात्कारलाई संरक्षण होइन, फाँसीको सजाय दे, न्याय दे सरकार। We want, we want, we want, we want. बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे। अन्याय अब बन्द गर। हामी नारी जागिसक्यौँ, पद्मकन्या मौन बस्दैन। अब नारी जागिसके, नारीको अधिकार सुनिश्चित गर।
पद र पावरको भरमा अपराधी उम्किन पाउँदैन। पद र पावरको भरमा अपराधी उम्किन पाउँदैन। We demand, we demand, we demand justice for Inisha, justice for, justice for Nirmala, justice for Inisha, justice for, justice for, justice for Nirmala, justice for, justice for, justice for, justice for, justice for बलात्कारीलाई, बलात्कारीलाई, बलात्कारीलाई। पद र पावरको भरमा बलात्कारी उम्किन पाउँदैन। पद र पावरको भरमा बलात्कारी उम्किन पाउँदैन। पद र पावरको भरमा बलात्कारी उम्किन पाउँदैन। Justice for, justice for, justice for. We demand, we demand, we demand, we demand. My body, my body, my body.
दलित मार्न पाउँदैन, छोरी मार्न पाउँदैन। इनिसालाई न्याय दे। Justice for, justice for, justice for.
छोरीको सम्मान, देशको सम्मान, छोरीको सम्मान, देरीको छोरीको सम्मान, नारीको सम्मान, नारीको सम्मान, नारीको सम्मान। डर होइन, डर होइन अधिकार, डर होइन अधिकार, डर होइन अधिकार। नारीमाथि प्रहार, नारीमाथि प्रहार, नारीमाथि प्रहार। बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे, बलात्कारलाई फाँसी दे। अन्याय, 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 अन्याय। Justice for, justice for, justice for, justice for, justice for. नारीको सम्मान। We demand, we demand, we demand, we demand, we demand, we demand, we demand justice for,